सिंघम शैलीमा तीनकुने पसेर तहस नहस पार्दै सुईकुच्चा ठोकेका राजावादीका जनकमान्डर दुर्गा प्रसाईँ अझै फरार छन्। मेडिकल माफियाबाट एक त बढुवा भएर महाअभियन्ता बन्दै गरेका प्रसाईँ नेतृत्वको राजावादी समूहले काठमाडौँको तीनकुनेमा शुक्रबार दुईजनाको ज्यान लिने र निजी सम्पत्तिमा तोडफोड तथा आगजनी गर्ने गरी हिंसा मचाएपछि कमान्डर नै कट्टु समातेर भाग्ने अवस्था आएको छ। गृह मन्त्रालयले सम्पूर्ण घटनाको मुख्य कारक प्रसाईँलाई मानेको छ।
आएर गाडी चलाएर चाहिँ त सिपाहीलाई नै कुल्चिदिने खालको स्थिति बेहोर्नु पर्यो। निषेधाज्ञा तोड्ने जुन प्रयत्न भयो त्यसलाई छेक्नु पर्यो, आग लागि भयो त्यहाँ बचाउनु पर्यो भने नागरिकको जिउ र धनको सुरक्षा सरकारको पहिलो कर्तव्य हो, पहिलो दायित्व। यसमा कुनै पनि खालको सम्झौता हुँदैन।
यद्यपि प्रदर्शनको पूर्व सन्ध्यामा दुर्गा प्रसाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासमा भेटेपछि तीनकुनेमा उत्पात मचाएकाले घटनाको नेक्सस निर्मल निवाससम्म हुन सक्ने कोणबाट पनि विश्लेषण सुरु भएको छ। शुक्रबारको प्रदर्शनमा भिडमा मान्छे उक्साएर घरको सटरभित्र छिरेर मुन्टो लुकाएका प्रसाईँ त्यहीँबाट गाडी चढेर फरार भएका छन्। तीनकुनेको तबाहीले दुर्गा प्रसाईँको भाग्ने अवस्था सिर्जना हुँदा राजावादी समूहमा पनि फ्याक्सन देखिएको छ। राजावादीको सक्रिय आन्दोलनमा समर्थन जनाएको राप्रपाले तीनकुने हिंसात्मक घटनाको अपनत्व नउठाएपछि पार्टीभित्रै फुटको अवस्था आएको छ। राप्रपामा अहिले अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रमुख सचेतक ज्ञानेन्द्र शाही सहितको समूह दुर्गा प्रसाईँको कुकर्मको भागीदार आफूहरू नहुने पक्षमा छन्। तर राप्रपाका पुराना हस्ती पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनी भने अपनत्व उठाएर जानुपर्ने अडानमा छन्। तीनकुने घटनामा संलग्न भएर उक्साएको भन्दै प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र धवल शमशेर राणालाई पक्राउ गरेको छ। शुक्रबारको आन्दोलन उक्साएको आरोपमा रविन्द्र र धवल शमशेर पक्राउ पर्दा नवराज सुवेदी नजरबन्दमा छन्। उनलाई प्रहरीले घरमै हाउस अरेस्ट गरेको छ। सुवेदी राजा फर्काउने आन्दोलनका कमान्डर अर्थात् संयोजक हुन्। पार्टीका वरिष्ठ उपाध्यक्ष र महामन्त्री नै प्रहरी हिरासतमा हुँदा अध्यक्ष लिङ्गदेन छुटाउनु पर्ने नैतिक दबावमा छन्। मूलत पार्टीमा मतभेद नभएको भए आफ्ना नेताको रिहाईको विषयमा एक ढिक्का भएर जानुपर्ने हो, तर हिरासतमा रहेका आफ्ना नेता भेट्न समेत पार्टी नेतृत्व गुटगत रूपमा फरक फरक ढङ्गले माग लिएर गएका छन्। यसले पनि राप्रपाभित्रै टसल रहेको बुझ्न कठिन छैन। तथापि राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा दुई नेताप्रति अधिकांशले सहानुभूति देखाएका छन्। पार्टी कार्यालय धुम्बाराईमा बसेको बैठकले राज संस्थाको लागि गरिने आन्दोलनको ग्रिप राप्रपाबाट फुत्किएको निष्कर्ष निकालेको छ। लिङ्गदेन ज्ञानेन्द्र शाहीहरूलाई ज्ञानेन्द्रले बाइपास गरेर वयोवृद्ध सुवेदीलाई कमान्डर र दुर्गा प्रसाई जस्ता अराजकलाई जनकमान्डर बनाएपछि राप्रपाको ठूलो खेमा असन्तुष्ट छ। शुक्रबार हिंसा मच्चिएपछि झन आलोका चोर उरनठेउलोलाई अस्वाभाविक जिम्मेवारी दिएर कच्चा काम गरेको उनीहरूको बुझाइमा बल पुगेको छ। प्रदर्शनका नाममा हिंसा मच्चाएर लुटपाट र आगजनी गरेको आरोपमा प्रहरीले सयौं राजावादीलाई पक्राउ गरेको छ। राप्रपाले रविन्द्र र धवल शमशेरलाई मुद्दा नलगाउन र पक्राउ गरेका राजावादीलाई रिहा गर्न माग गरेको छ।
जनताको अधिकार, संविधानले दिएको सुविधालाई प्रयोग गरिराखेका मानिसहरूलाई पक्राउ गरेर जुन काम राज्यले ज्यादती गर्ने काम गरेको छ त्यसको चाहिँ हामी निन्दा गर्छौँ।
उनीहरूमाथि प्रहरीले आइतबार म्याद थपको तयारी गरेको छ। शुक्रबार राति पक्राउ परेकाहरू आज शनिबार सार्वजनिक बिदा भएकाले एक दिन थप हिरासतमा रहँदा आइतबार म्याद थपको तयारी छ। यद्यपि प्रहरीले आइतबार म्याद थपको तयारी गर्दा राजावादीहरू भने सोही दिन आफ्ना नेता कार्यकर्ता छुटाउने दाउमा छन्। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा सीसीटीभी फुटेज हेर्दै कर्याप झ्याप पारिरहेको छ। 111 जनाभन्दा बढी राजावादी पक्राउ पर्दा अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै पक्राउ गर्नुपर्ने तहमा माग उठेको छ।
जे भइराखेको छ अब एकदम प्रष्ट भएको छ कि यसको पछाडि ज्ञानेन्द्र शाह नै हो र ज्ञानेन्द्र शाहको मानसिकता नै आपराधिक छ भन्ने कुरा इतिहासमा नै देखिएको हो, अहिले पनि देखिएको छ। त्यसकारण यही नै समय हो सरकारले कडा कदम चालोस्, अपराधीहरू सबैलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याओस् र ज्ञानेन्द्र शाहलाई पनि छाडा हुने छुट दिन सकिँदैन। नेपाली जनता त्यसको लागि तयार छैन। यसमा पनि सरकार गम्भीर बनोस् भन्न चाहन्छु।
राजावादीले आन्दोलन चर्काएर राजा फर्काउने युद्धको ऐलान गरेका बेला जनकमान्डर प्रसाईँ नै फरार रहेकाले अबको आन्दोलन के हुन्छ भन्ने तहबाट पनि हेर्न थालिएको छ। एक थरीले राजावादीको आन्दोलन तुइएको, नेता कार्यकर्ता धमाधम पक्राउ परेको र धेरै पक्राउको डरले फोन स्विच अफ गरेर भागेकाले तितरबितर भएको अर्थमा पनि हेरेका छन्। सडकमा मुठभेड गर्न सक्ने ल्याकत भएका पात्र बिना आन्दोलन नछेडिने बुझेका राजावादीले दुर्गालाई बलिको बोको बनाउँदा त्यसपछिको नाइके को हो भन्नेमा प्रश्न छ। तर आन्दोलन निस्तेज नभई थप चर्कने उनीहरूको दाबी छ।
के योभन्दा अगाडि माओवादीले गरेका, योभन्दा अगाडि एमाले गरेका टाइममा भएको छ कि छैन? त्यो बेलामा कसले जिम्मेवारी लिएको थियो? त्यसमा पनि हामी के भन्दैछौँ भने कसैले अनधिकृत काम गरेको छ भने त्यसको लागि नागरिक आयोग गठन होस्, छानबिन होस्, मानव अधिकार आयोगले हेरोस्, छानबिन गरोस्, हामी तयार छौँ।
राजावादीको आन्दोलनले तीनकुनेमा क्षति पुर्याएको भन्दै काठमाडौँ महानगरले पूर्व राजा ज्ञानेन्द्रको नाममा जरिवाना पत्र काटेको छ। महानगरले विभिन्न 9वटा शीर्षकमा 8वटा पत्र काट्दै पूर्व राजा शाहलाई 7,93,000 रुपैयाँ जरिवाना तोकेको छ। शुक्रबार तीनकुनेमा भएको हिंसात्मक आन्दोलनको क्रममा महानगरको दमकलसहित अन्य विभिन्न भौतिक संरचनामा क्षति पुगेको थियो। राजा फर्काउने अभियान राजावादीहरूले चलाए पनि बालेनले ज्ञानेन्द्रकै नाममा जरिवाना काटेका छन्। बालेनलाई राजावादी भएको अपेक्षाका बीच निर्मल निवासमै जरिवाना पत्र पठाएपछि बालेनले आरोपलाई खण्डित गरेका छन्।